दर्शकवृन्द स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल। म हुँ जनक नेउपाने र आज हामी यहाँहरूलाई एउटा नयाँ फल या भनौँ ड्रागन फ्रुटको बारेमा जानकारी दिनको लागि उपस्थित छौँ। सुरुङ्गादेखि करिब 10 किलोमिटर दक्षिणमा अवस्थित झापा गाउँपालिका 7 मदरगाछमा आज हामी छौँ र यहाँहरूलाई हामी नजिकबाट ड्रागन फ्रुटलाई देखाउन गइरहेका छौँ। यहाँ कसरी खेती गरिन्छ, कति समयमा यो टिप्न योग्य हुन्छ जस्ता विषयमा यहाँहरूलाई जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँहरूलाई म देखाउन चाहन्छु यो ड्रागन फ्रुटको बोट हो। यो ठुलो भइसके पछाडि माथिसम्म जान्छ र यहाँ रिङ अथवा टायर राखेर चाहिँ यसलाई चारैतिर फैलाउने काम गरिन्छ, जहाँबाट चाहिँ एकदम राम्रो खालको फल उत्पादन गर्न सकिन्छ। व्यक्तिगत हिसाबले कुरा गर्दा म आफूले पनि यो फल चाखेको छु, अत्यन्त मिठो हुन्छ र यसले चाहिँ हाम्रो शरीरको इम्युनिटी पावर बढाउने हुनाले यसको डिमान्ड स्वदेश र विदेश सबैतिर भएको पाइन्छ। अब म यहाँहरूलाई नजिकबाट ड्रागन फ्रुटको बारेमा जानकारी दिन अघि बढिरहेको छु, कृपया फलो गर्नुहोस्। करिब 3-4 बिघा क्षेत्रफलमा लगाइएको यो ड्रागन खेतीको बोट यहाँहरूले निहालिरहनु भएको छ। सुरुङ्गादेखि करिब 10 किलोमिटर दक्षिणमा अवस्थित यो ड्रागन खेती गरिएको ठाउँ, जसलाई हामी झापा गाउँपालिका 7 मदरगाछ भन्छौँ, अति सुन्दर रमणीय स्थानमा छ। यदि यहाँहरूले नजिकैबाट ड्रागन फ्रुटको बोटलाई निहाल्न पाउनु भएको छैन भने कृपया यहाँहरू यहाँसम्म आउन सक्नुहुनेछ। अझै भनौँ भने हाम्रो भिडियोलाई यहाँहरूले राम्रो ढङ्गले निहाल्नुभयो भने यहाँ हुने गरेका सम्पूर्ण कुराहरू हामी एपिसोड वाइज तरिकाले पनि प्रस्तुत गर्दै जानेछौँ र देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ड्रागन फ्रुटको बोट कसरी हुर्किरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो पनि हाम्रो ड्रागन फ्रुटको बोट हो। यो हुर्किँदै गरेको अवस्थामा छ। त्यसै गरी मैले यहाँ देखिरहेको छु एकजना कर्मचारी केही गोडमेल गर्दै हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ एसटी नेपाल युट्युब च्यानलमा।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
राजकुमार राई।
राजकुमार राई। यहाँ यही क्षेत्रको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर।
ए, यो खेती गरेको कति भयो बताइदिनुहोस् न।
यो करिब 5 महिना क्रस भयो।
5 महिना क्रस भयो। अनि यो खेती गर्नको लागि नर्सरी कहाँबाट मगाइन्छ?
यो हामीले चाहिँ इन्डियाबाट मगाएको हो, इन्डियाबाटै ल्याउनु भएको।
हजुर, यो करिब कति क्षेत्रफलमा अथवा भनौँ कति बिघामा लगाइएको छ र कति बोटहरू लगाइएको छ, केही अनुमान गर्न सक्नुहुन्छ?
यो जम्मा जम्मी 3 बिघामा छ होइन।
हजुर।
3 बिघामा 1342 पिलर भनौँ न यो चाहिँ लगाइएको छ।
हजुर।
त्यसमा प्रति पिलरमा 4वटा रोपिएको छ।
रोपिएको छ। र दर्शक महानुभावहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल र यहाँहरूलाई हामी ड्रागन फ्रुटको बारेमा नजिकबाट जानकारी दिइरहेका छौँ। करिब 3 बिघा क्षेत्रफलमा लगाइएको यो ड्रागन फ्रुट खेती झापा गाउँपालिका 7 मदरगाछमा छ। पक्कै पनि इम्युनिटी पावर बढाउने यो फ्रुट कस्तो हुन्छ, यसले कसरी शरीरमा काम गर्छ भनेर यहाँहरूलाई जिज्ञासा हुन सक्छ। यहाँहरूको जिज्ञासा मेटाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ र यहाँ मैले देखिरहेको छु एकजना स्थानीय व्यक्तित्व जसले यो ड्रागन फ्रुटलाई कसरी लिनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। यहाँको शुभ नाम?
मेरो मोहन बस्नेत।
हजुर।
म झापा गाउँपालिका 7 नम्बर। म यहाँको स्थानीय।
हजुर, स्थानीय। हजुर, यहाँले यो ड्रागन फ्रुटको बारेमा केही जानकारी लिनुभएको छ?
हुन चाहिँ यो हाम्रो यो स्थानीय ठाउँमा यत्रो ठुलो प्लान गर्न जो सोच बनाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
यो विषयमा त्यति धेरै गहिरो अध्ययन त मैले गर्न पाएको छुइनँ, किनभने भर्खर भर्खर यसको सुरुवात छ होइन। यो एकदमै राम्रो फ्रुट हो, फलफुल हो भन्ने कुरा बुझ्नमा आएको छ, हामीले जे जति बुझेका छौँ होइन। यो इम्युनिटी पावर लगायत शरीरमा चाहिने जति पनि तत्त्व हुन्छ होइन, पोषण तत्त्वहरू, त्यस सबैमा सबै फलफुलमा हुने भन्दा मैले बुझ्नमा आएको चाहिँ तपाईँको 7-8 किलो अरू फल जति, जस्तो स्याउ, सुन्तला, आँप, जुनार जो छ नि, 7 किलो फलफुलमा हुने चिज चाहिँ यो 1 किलो फलफुलमा प्राप्त गर्न सकिन्छ अरे भन्ने सुन्नमा आएको होइन।
हजुर। हजुर।
यो एकदमै एक्सपेन्सिभ, एकदमै महँगो। अहिलेको नेपालको बजारमा पनि यो 1000 रुपियाँ किलो भन्न सुन्नमा आएको छ। त्यसो चाहिँ नभनौँ, 800-900, 800 700मा चाहिँ यो किनबेच भइरहेको पनि हामीले कता कता पायौँ होइन। एकदमै यो नेपालमा त सुरु सुरु पनि छ, एकदमै नौलो छ, नितान्तै नौलो। त्यसमा पनि हाम्रो गाउँपालिकामा अलिकति यो सबैभन्दा मेन चाहिँ जग्गा जमिनहरू अलिकति पर्याप्त मात्रामा पाइने हुनाले जसले यो अर्गनाइज, जसले जुन सङ्गठनले यो काम गर्न खोजेको छ होइन, उहाँहरू धेरै टाढादेखि आएर यो काम गर्नुभयो। यो एउटा अवसर पनि हो, हामीले चाहिँ बुझ्न पायौँ। अर्थक नभए पनि भोलि यो उत्पादन भएपछि हामीले खान पाउँछौँ भन्ने एउटा आशा पनि छ है।
र दर्शक महानुभावहरूलाई म फेरि लिएर जाँदैछु अझै राम्रो सुन्दर आकर्षक बोट यहाँहरूलाई म देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ, हेर्दै मनमोहक लाग्ने किसिमको या भनौँ रमाइलो यति सुन्दर शान्त ठाउँमा यहाँहरूले ड्रागन फ्रुटको बोट देखिरहनु भएको छ। र यतिखेर दर्शक महानुभावहरूलाई मैले ड्रागन फ्रुटको बोटलाई नजिकबाट निहाल्नको लागि सहयोग गरिरहेको छु या भनौँ ड्रागन फ्रुटको बोटलाई मैले देखाइरहेको छु। अहिलेको यो सिजन भनेको चाहिँ फुल फुल्ने र फल नलाग्ने सिजन भएको हुनाले अर्को पटक भने अवश्य पनि यहाँहरूलाई हामी फुल फुलेको र सुन्दर फल लागेका दृश्यहरू लिएर आउने नै छौँ। त्यसैले कृपया हाम्रो भिडियो हेर्दै गर्नुहोला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि यहाँहरूले यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक कुराहरू देख्न सक्नुहुनेछ। र यहाँहरूले हाम्रो भिडियोलाई हेरेर सहयोग गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you. Stay watching SD Nepal YouTube channel. Thank you.